इलाम क्षेत्र नम्बर 2 का नवनिर्वाचित प्रतिनिधि सभाका सांसद सुहाङ नेम्वाङले आफूले इमान्दार र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने बताउँदै नेम्वाङलाई जितको बधाई तथा शुभकामना दिएका छन्।
मंगलबार इलाममा आफू निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्दै इलाम क्षेत्र नम्बर 2 का नवनिर्वाचित प्रतिनिधि सभाका सांसद सुहाङ नेम्वाङले इलामेली जनताको शिर झुक्न नदिने गरी इमान्दार र निष्ठापूर्वक जनताको सेवा गर्ने बताएका हुन्। नवनिर्वाचित सांसद नेम्वाङले आफ्नो बुबाले देखाएका बाटो र उज्यालोलाई समाएर आम मतदाताको एक एक मतको मूल्याङ्कन हुने गरी काम गर्ने बताउँदै आफूलाई विश्वास गरेर मत दिएको भन्दै आम मतदाताप्रति आभार समेत व्यक्त गरे।
यो हर्ष र यो भावुकको एउटा जुन अहिलेको समय छ, यसमा म तपाईँहरू समक्ष उभिँदाखेरि म के बाचा गर्न चाहन्छु र म धेरै बोल्न चाहन्न। म के बाचा गर्न चाहन्छु भने तपाईँहरूले सङ्घर्ष गरेर सुरक्षित राखेर ल्याउनु भएको एक एक मत, सुरक्षित राख्नुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर तपाईँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर म काम गर्नेछु। मैले बुवाले देखाउनु भएको त्यही बाटो र उज्यालोलाई समाएर प्रतिबद्ध हिसाबले इमान्दार र निष्ठापूर्वक मैले काम गर्नेछु। तपाईँहरूलाई कहिले पनि सङ्कोच हुन दिने छुइनँ, तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार विजय भएपछि आयोजित सभामा बोल्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने धारणा व्यक्त गरे। कोशी प्रदेश नामकरण गर्दा केही पनि नबिग्रिएको बताउँदै साझा नाम भएकाले कोशी प्रदेशको नामकरण गर्दा केही पनि नबिग्रिने ओलीको तर्क थियो। विगतमा पनि मेची, कोशी, कर्णाली, सेती, बागमती अञ्चलको नाम राखिएको उल्लेख गर्दै ओलीले त्यस्ता साझा नाममा असहमति राख्नुपर्ने कुनै कारण नरहेको जिकिर गरे।
समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान। पहिचानको कुरा होइन, यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन। प्रदेशको नाम पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि सुहाङजीले भन्नुभए जस्तै, उहाँले भन्नुभए जस्तै हामी सयौँ थुङ्गा फुलका एउटै माला नेपाली।
त्यस्तै नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले उपनिर्वाचनले आफ्नो पार्टी नेपाली जनताको सबैभन्दा भरपर्दो शक्ति भएको सन्देश दिएको बताएका छन्। उपमहासचिव रिमालले कोशी प्रदेश नामकरणको सन्दर्भमा पनि एमाले लिएको अडानलाई जनताले अनुमोदन गरेको तर्क गरे। कोशी प्रदेशको नामकरण गलत भन्नेहरू, त्यस सन्दर्भमा चपाएर बोल्नेहरू उपनिर्वाचनमा हारेको र कोशी प्रदेश नामकरण ठिक छ भन्ने एमालेको एजेन्डालाई उपनिर्वाचन मार्फत जनताले अनुमोदन गरेको उनको भनाइ थियो।
सबै जात भाषा जाति भाषाभाषी जनजातिहरूको समान सम्मान हुनुपर्छ भन्ने हाम्रो मत सही थियो। त्यसै कारणले गर्दाखेरि कोशी प्रदेश नामाङ्करणमा हामीले साझा नाम कोशी राखेका थियौँ। जसले कोशी गलत छ भन्नुभयो उहाँहरू धेरै तल पर्नुभयो, जसले कोशीको सन्दर्भमा चपाएर बोल्नुभयो उहाँहरू पनि हार्नुभयो, जसले कोशी राख्नु ठिक थियो भन्ने ठान्यो त्यो चाहिँ अनुमोदित भयो। त्यो कारणले गर्दाखेरि कोशी प्रदेशको सन्दर्भमा त यो जनमत सङ्ग्रहमा नै एमाले आफूले पक्ष पोषण गरेको विषय चाहिँ ठिक रहेछ भने पुष्टि गर्न सक्यो।
नेम्वाङले नेपाली कंग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कालाई 5830 मतको फराकिलो अन्तरले पराजित गरेका थिए। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त भएको सो क्षेत्रमा एमाले उनका कनिष्ठ कुपुत्र सुहाङलाई उम्मेद्वार बनाएको थियो।